नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाक्का हाक्की कार्यक्रम। म डीके वाइबाको साथमा आज मसँग हुनुहुन्छ यो हाक्का हाक्की कार्यक्रममा आगामी विधानसभामा चुनावी मैदानमा अखिल भारतीय गोर्खाली पार्टीबाट चुनावी मैदानमा ओर्लिएका कालेबुङका प्रार्थी शिशिर शर्माज्यू। शिशिर शर्माज्यूले यसपल्ट अखिल भारतीय गोर्खाली पार्टीको टिकटमा कालेबुङबाट चुनाव लडिरहेका छन्। यो अवस्थामा उनी के एजेन्डा लिएर चुनावमा उत्रिएका छन् भन्ने कुरालाई लिएर आज यी विविध कुराहरू लिएर म आज शिशिर शर्मासँग हाक्का हाक्की कुराकानी गर्न लागिरहेको छु। कालेबुङका अखिल भारतीय गोर्खाली पार्टीका प्रार्थी शिशिर शर्माज्यूलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सन्चै छु।
कस्तो हुनुहुन्छ? चुनावमा अचानक देखा पर्नुभयो, किन?
चुनावमा अचानक त हुँदैन कहिले पनि, पहिलादेखि प्लानै हुन्छ।
हजुर,
यो प्लानहरू त अलरेडी पहिलादेखि नै थियो र यो चुनाव विशेष चुनाव भएको कारणले गर्दाखेरि चाहिँ म यो मैदानमा ओर्लिनु मजबुर भएँ। यसपालि चाहिँ
कसरी विशेष चुनाव हो?
यो चुनावको चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँलाई सिधै कुरा गरौँ, हामी छोटकटीमा कुरा गरौँ। अहिले टाइमको एकदमै त्यो प्रेसर भइरहेको छ होइन, त्यसले गर्दाखेरि टु the point जाउँ।
ठिक छ, ठिक छ, ठिक छ। हजुर हजुर,
जनतालाई पनि पब्लिकलाई पनि के भन्छ भन्दाखेरि छिटो टाइम हुन्छ होइन। खास कुरा के थियो भन्दा हुन्छ भने यो विधानसभामा चाहिँ बङ्गालको विधानसभा एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ हामी विगतको 6-7 महिना अगाडिको
घटनाक्रमहरू।
घटनाक्रमहरूलाई हामी विश्लेषण गर्नुपर्छ। यो विषय म धेरै अगाडिदेखि बोल्दै आइरहेको, लेख्दै आइरहेको थिएँ।
हजुर,
कारण के हो भन्दाखेरि इन्टरलोकेटर आउनु, बिहारको सिएम चेन्ज हुनु, अब जेडियु भनेको एउटा रिजनल पार्टी थियो,
हजुर हजुर
नीतिश कुमार सिटिङ सिएमलाई राज्यसभामा पठाउँदाखेरि सिएम हटाउनु यो लरतरको कुरा होइन थियो, सिरियस कुरा थियो होइन।
हजुर, हजुर हजुर,
गभर्नर चेन्ज हुनु, बिहारको बङ्गालको गभर्नर अचानक चेन्ज हुनु, अनि गभर्नरको पृष्ठभूमि हेर्दा हुन्छ हामीले होइन।
हजुर हजुर हजुर
काश्मीर बाइफर्केसनको कुरा थियो त्यहाँनिर, कसरी भएको थियो, को को इम्पोर्टेन्सहरू थिए, त्यो इम्पोर्टेन्ट कुरा थियो।
हजुर,
यो विषय लिएर चाहिँ हाम्रो राजनीति अलमोस्ट अब यो अन्तर्राष्ट्रिय लेभलमा चिकन नेकको कुरा एकदमै कुरा चलिरहेको छ।
चलिरहेछ।
के अरे केन्द्रलाई एकदमै गाह्रो परिरहेको छ यो विषय लिएर, यो त हामी बुझिरहेको छौँ। बङ्गलादेशसँग निकै टसल भइरहेको थियो, त्यो हामी देखिरहेका थियौँ। देख्दा देख्दै नर्थ बेङ्गल बाइफर्केसनको अलमोस्ट यिनीहरूले काम पनि सकिसकेको थियो सेन्ट्रल केन्द्र सरकारले बाइफर्केसनको कुरा सकिरहेको थियो।
हजुर
अब यो बेङ्गल इलेक्सनमा चाहिँ के गर्नु भन्दा अगाडि गऱ्यो भने साउथ बेङ्गलको प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि साउथ बेङ्गललाई यिनीहरूले राख्नुपर्छ भनेर यिनीहरूले यो स्ट्राटेजी गरिरहेको थियो।
हजुर,
यो त हामीले लेम्यानले पनि बुझ्ने कुरा थियो, हो कि होइन भन्नुहोस्।
अच्छा, हजुर,
अब यस कन्डिसनमा नर्थ बेङ्गल बाइफर्केसन त हुन्छ हुन्छ।
हजुर,
अब राजु विष्टको अहिले स्टेटमेन्ट सुन्नुभयो भने 6 महिना पछाडि चाहिँ यहाँको पर्मानेन्ट सल्युसन हुन्छ भएको इलेक्सन जितेको भोलिपल्ट हामीहरू के अरे जिटिए खारेज गर्छौँ, त्यसबाट पनि पूर्ण सङ्केत आइरहेको छ हामीलाई होइन।
खारेज गर्छौँ। अच्छा, हजुर
अनि गृहमन्त्रीले गोर्खाको नेता राजु विष्ट हो भनेर डिक्लेयर गर्नु, त्यसको माने अर्कै छ होइन।
हजुर हजुर हजुर
त्यो विषयलाई चाहिँ हामी पनि भाजपामा जेनरल सेक्रेटरी बसेर काम गरेको मान्छे हो, डाँडो पुनी त हामीलाई पनि थाहा छ के कसो हुन्छ भन्ने कुराहरू।
हजुर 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 हजुर
किन भाजपा सरकारले यहाँको लोकल नेतृत्व दिँदैन, कहिले पनि लोकल नेतृत्व दिँदैन, याद गर्नुहोस्।
हजुर, दिँदैन। हजुर हजुर
किन भन्दाखेरि लोकल नेतृत्व यहाँ बस्यो भने के हुन्छ भन्दाखेरि मर्दाको मलाई पनि चाहिन्छ, जन्ती पनि चाहियो नि त।
हजुर, चाहियो।
तर पब्लिकको एगेन्स्टमा त कुनै हालतमा पनि कोही त्यो मान्छेले यहाँको नराम्रो काम गर्दैन।
हजुर,
तर बाहिरको मान्छेलाई त के हुन्छ भन्दाखेरि त ल्यायो, प्रोजेक्ट गर्यो, चाहिएन के पनि चाहिएन, खेताला हो, खेतालाको काम सकेपछि त सक्यो, उसलाई त टाइम, त्यो टाइम फ्रेममा मात्रै काम गर्नु छ नि त।
मर्दाको मलामी पनि परेन। पर्दा। हजुर हजुर
त्यही कारणले भाजपाले पहिल्यैदेखि नै उनीहरूको पपेट र खेतालापन भाजपाले गरेको कारण त्यो हो।
हजुर,
अब म नर्थ बेङ्गल बाइफर्केसनको कुरा कन्फर्म हो, चलेको पनि कन्फर्म हो यो कुरा।
चलिरहेछ,
अब यति बेला चाहिँ कन्फर्म हुन्छ।
कन्फर्म हुन्छ।
राजु विष्टकै स्टेटमेन्ट सुन्नु नि, 6 महिना पछाडि पर्मानेन्ट सल्युसन हुन्छ भनिसकेको छ।
हजुर,
यहाँको के अरे क्षेत्रीय समीकरण हेर्नुहोस्,
यो त हामीले 2009 देखि सुनेको हो नि त,
होइन यसपालिको कुरा कन्फर्म हो।
त्यस्तो कन्फर्म त कति भयो भयो।
यसपालि किन भन्नुहुन्छ भने जुन चाहिँ इन्टरनेसनल प्रेसर परिरहेछ त्यसले गर्दाखेरि अब मोटामोटी इन्टरलोकेटर सबै रिपोर्टिङहरू होइन, त्यो अब ममता ब्यानर्जीले पनि भनिसकेको छ नि त बङ्गाल छुट्याउनु लागि भनेर आएर भनिसकेको छ नि त होइन।
हजुर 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 हजुर
राष्ट्रपतिको भ्रमण त्यो अब त्यो स्ट्राटेजी त्यो त हामी जसले पनि बुझिहाल्छ होइन। तर यो विषय चाहिँ सिरियस कुरा थियो हाम्रो लागि। हेर्नुहोस् है के के कुरा छ भन्दाखेरि नर्थ बेङ्गल कसरी फ्याक्सन हुन्छ।
हजुर हजुर
सरकारको स्ट्राटेजी के छ भन्दाखेरि यो एकदम सेन्सिटिभ जोन छ, बिहारको लागि चिफ मिनिस्टर हटाउनु, किनभने जेडियु त रिजनल पार्टीमै काउन्ट हुन्छ बिहारको लागि त।
हजुर हजुर, बिहारको लागि।
सिटिङ त्यहाँ एमपी हुँदाखेरि त उनीहरूलाई दाग लाग्छ बिहार छुट्टिनु लागि त। मुस्लिम बेल्ट बेसी छ त्यहाँनिर, सेन्सिटिभ जोन छ, बङ्गालको पनि सेन्सिटिभ जोन छ।
हजुर
त्यो एरियालाई यिनीहरूले के लिँदैछ भन्दाखेरि केन्द्रशासित एरिया छुट्याउँदैछ Without legislative.
हजुर। भाजपाले, केन्द्र सरकारले
मेरो इन्फर्मेसनमा केन्द्र सरकारले विदाउट लेजिस्लेटिभ सेन्सिटिभ जोन
बिजेलाई भने बिहारलाई पनि टुक्राउँदैछ।
बिहारलाई चारवटा डिस्ट्रिक्ट ल्याउँदैछ, बेङ्गलको पनि छ।
हजुर
त्यहाँदेखि आयो माथि होइन, जुन दार्जिलिङ, इस्लामपुर चोपडा, अनि त्यहाँदेखि कालिम्पोङ, अनि यता कुचबिहार डुवर्स होइन, त्यो एरियालाई यिनीहरूले लिँदैछ।
हजुर। इस्लामपुर चोपडा। हजुर हजुर हजुर।
हेर्नुहोस् है,
तपाईँको बयान अनुसार चाहिँ बिजेपीले बिहारलाई पनि टुक्राउँदैछ, नर्थ बङ्गाललाई पनि टुक्राउँदैछ।
बङ्गाललाई पनि टुक्राउँदैछ।
हामीले सुनिरहेछौँ सीमाञ्चलको कुरा। यो सीमाञ्चल बनाउनेको कुराको तपाईँले प्रसङ्ग जोड्नु भएको हो कि तपाईँको अर्कै हो यो?
होइन, एक्ज्याक्टली त्यो सीमाञ्चल भनेको त्यही बङ्गालको एरिया र सुन्नुहोस् न, त्यो बङ्गालको सीमाञ्चल एरिया भनेको त्यो दुइटै सीमाञ्चल नाम हो, युटी नै हो, त्यो पनि केन्द्रशासित हो, विदाउट लेजिस्लेटिभ।
तपाईँले फेरि युटी पनि बनाउँदैछ भन्नु भन्दैछ त। हजुर। नर्थ बङ्गाललाई छुट्याएर अलग्गै, बिहारलाई छुट्याएर अलग्गै दुइटा हुन्छ कि एउटा हुन्छ?
नर्थ होइन होइन, सुन्नुहोस्, यहाँनिर यिनीहरूको स्ट्राटेजी के छ भन्दाखेरि जुन सेन्सिटिभ जोन छ त्यो चाहिँ तपाईँको सीमाञ्चल एरिया हो होइन।
बिहारको भाग जोडेर।
अनि यतापट्टि आयो दार्जिलिङ नर्थ बेङ्गालमा आउँदैछ, त्यो चाहिँ के हुँदैछ भन्दाखेरि यिनीहरूको दार्जिलिङ, कालिम्पोङ, त्यहाँदेखि यो सिलगढी पपुलेसन डुवर्समा त नेपाली पपुलेसन थुप्रो छ, गोर्खा पपुलेसन थुप्रो छ, मेजोरिटी मान्छे आउँछ यहाँनिर त नेपाली।
हजुर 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 हजुर।
अब यहाँनिर पनि के हुन्छ भन्दाखेरि हुनेवाला छ भन्दा सम्भावना सिक्किमसँग दार्जिलिङ विलय गरिदियो भने कालिम्पोङलाई यता हाल्यो भने त पपुलेसन डिभाइड भइहाल्यो, कसै पनि त्यहाँ आएन। त्यो नआउँदाखेरि चाहिँ यो त इम्पोर्टेन्ट कुरा हो विदाउट लेजिस्लेटिभ।
हजुर
अब यो इस्यु चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हो नि त।
हजुर हजुर।
अनि यहाँनिर चाहिँ किन चाहिँ भाजपाले के गरेको, यहाँको लोकल पार्टीलाई सक्दिएको भन्ने कारण चाहिँ किन भन्छ कि अब डाइलग गर्नु त बस्नु पऱ्यो नि त, त्यहाँको के अरे विनिङ पार्टीले बोल्छ, डिसाइड त त्यो हो।
हजुर
उनीहरूले यति मरिहत्ते गरेको कारण किन भन्दाखेरि चाहिँ बिजेपी विनिङ जान्छ, त्यहाँदेखि डाइलगमा बस्ने चाहिँ को हुन्छ, बिजेपी हुन्छ।
हजुर।
बिजेपीको नेता को छ? राजु विष्ट। राजु विष्ट कहाँको? यहाँको मान्छे होइन, उसले त यहाँको डिसिजन गरिदिन्छ, उसलाई प्रेसर हुन्छ, बरु चलिदिन्छ नि, कुरा बुझ्नुभयो, काम सक्यो नि त।
हजुर हजुर। काम सक्यो।
स्ट्राटेजी त्यो होइन। त्यो स्ट्राटेजीको निम्ति चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो कुरा बुझिरहेको थिएँ, हामीलाई लोकल पार्टीको इम्पोर्टेन्ट छ, लोकल जातिको इम्पोर्टेन्ट छ, सिट जित्नु होइन, हामीलाई विधायक भएर एमएलए के बङ्गालको विधानसभामा जानु होइन यो कुरा होइन।
हजुर हजुर
तर यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले सरकारसँग डाइलग गर्नु, नो डाउट अब सरकारलाई इन्टरनेसनल प्रब्लम छ, हामी पनि सोभरेन्टी त बस्छौँ, त्यो कुरा बुझ्छौँ, तर हामी एउटा जातिको हिसाबमा बसेर चाहिँ जातिको कुरा चाहिँ यहाँको लोकल जातिको कुरा चाहिँ लोकल मान्छेले रिप्रेजेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो दिया हो।
हजुर।
यसपालि हामीले रिजनलिजमलाई बचाउनुपर्छ, जातित्वलाई बचाउनुपर्छ। हाम्रो यो कारण होइन इलेक्सन लड्नु होइन, हामीले विधायक भएर कलकत्ता जानु होइन हामीले होइन। तर यो कुरा चाहिँ के थियो भन्दाखेरि यस विषयमा चाहिँ हामी एकजुट भएर चाहिँ हामीले सरकारसँग डाइलग गर्नु चाहिँ हाम्रो मान्छे जानुपर्छ
अन्त तपाईँले भन्नुहुँदैछ बङ्गाललाई टुक्राउँदैछ बिजेपीले, बिहारलाई आधी भाग छुडाएर उत्तर बङ्गाललाई टुक्राउँदैछ, त्यसको लागि गोर्खाहरूलाई फाइदा थिएन? यदि टुक्रायो भने तपाईँले भन्नुहुँदैछ अझ 6 महिनामा त टुक्राउँछ भनेर भन्नुहुँदैछ, तर त्यो फाइदा थिएन।
होइन। होइन, सुन्नुहोस् न, फाइदा सुन्नु नि, फाइदा मैले भनेको फाइदा पनि छैन, नोक्सान पनि छैन हामीलाई होइन। त्यो सरकारको त्यो सेन्सिटिभ कुरा हो, त्यो सरकारको कुरा हो, त्यसलाई त्यो कुरा ठिक छ। तर हामीले चाहिँ हामी कुन ठाउँमा बस्नुपर्छ अब बुझ्नु भएन।
हजुर।
अब जस्तो अब यो दार्जिलिङलाई सपोजिङ दार्जिलिङलाई चाहिँ सिक्किममा विलय गर्दै कालिम्पोङ इस्यु यो हो हाम्रो लागि यो इस्यु हो नि त, छुट्टिनु हुँदैन नि त।
हामी छुट्टिनु हुँदैन भन्ने खालको।
हामी पपुलेसन एकजुट हुनु पऱ्यो नि त हामीले यहाँ होइन।
हजुर हजुर।
यहाँ हिल्समा बस्ने हामीहरू पपुलेसन सोभरेन्टी इन्डियन कन्स्टिट्युसनमा बसेपछि त हामी विथ सबै इन्डियन सिटिजन हो नि त। यहाँ त हाम्रो मात्रै हो भन्नु मिल्दैन त्यसमा, बुझ्नु न।
दर्शकवृन्द, तपाईँहरूले शिशिर शर्माको यो गम्भीर कुरा सुनिरहनु भएको छ। शिशिर शर्माले भन्नुहुँदैछ आगामी 6 महिनाभित्रमा पर्मानेन्ट पोलिटिकल सल्युसन अथवा यहाँको स्थायी राजनैतिक समाधानको लागि भाजपाले काम गर्दैछ। तर उहाँ चुनावमा उत्रिएका छन्। उहाँले भन्नुहुँदैछ उत्तर बङ्गाल जोडिन्छ, बिहारको केही भागहरू जोडिन्छ भनेर उहाँले दाबी गरिरहनु भएको छ यो हाँकाहाँकी मञ्चमा। तपाईँहरूलाई जानकारी होस्, शिशिर शर्मा आरएसएसका व्यक्ति पनि हुन्। म यो अन रेकर्ड तपाईँहरूलाई भनिरहेको छु, यो प्रश्न यहाँनिर सोध्ने पनि छु। शिशिर शर्मा आरएसएसका व्यक्ति हुन्, आरएसएसभित्र खट्ने व्यक्ति हुन् अनि भाजपाको एकजना पदमा बसेर काम गरेका व्यक्ति पनि हुन्, है होइन? तपाईँ त आरएसएसका मान्छे हुनुहुन्छ नि त, हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न त मलाई थाहा छैन, हुनुहुन्थ्यो।
आरएसएस भनेको नि राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको छ नि होइन। स्वयंसेवक खागी लाएर मात्रै आरएसएस हुन्छ भन्ने छैन नि। सो हामी तपाईँ पनि आरएसएस हो, राष्ट्र तपाईँले राष्ट्रलाई स्वयं सेवा गर्नुहुन्न?
आरएसएस भनेको चाहिँ राष्ट्रिय स्वयंसेवकको चाहिँ तपाईँ चाहिँ रेजिस्टर्ड मेम्बर हो नि त,
रेजिस्टर हेर्नुहोस्,
पञ्जीकृत सदस्य तपाईँ हो कि होइन?
आरएसएसमा पञ्जीकृत मेम्बर कोही पनि हुँदैन, कोही पनि हुँदैन होइन।
हुँदैन। अच्छा, त्यो भनेपछि डन्ठा र हाफप्यान्ट बोकेर हिँड्नु मात्रै भएको?
त्यहाँनिर के हुन्छ भनेदेखि यस मैले भन्नु खोजेको चाहिँ डन्ठा र हाफ प्यान्ट लाउँदाखेरि मात्रै, अनि डन्ठा र हाफ प्यान्ट लगाइसकेपछि राष्ट्रलाई सेवा गर्नुलाई चाहिँ कसैको नियमावली हामीले अप्नाउनु पर्दैन नि होइन।
आरएसएसमा नियम हुँदैन?
नियम भनेको नियमावली अप्नाउनु पर्छ भन्ने छैन नि। यिनीहरूले यसो गर उसो गर, राष्ट्रलाई स्वयं सबै सिटिजनले राष्ट्रलाई सेवा गर्छ, बुझ्नुभयो? त्यो राष्ट्रिय स्वयंसेवक नराम्रो कुरा होइन, राष्ट्रलाई सेवा गर्नु राम्रो कुरा हो।
हजुर, आरएसएस चाहिँ बीजेपीको विङ हो नि त।
तर सुन्नुहोस् न, राष्ट्र त्यो विङ त्यसमा
भारतीय जनता पार्टीको चाहिँ भित्रबाट काम गर्ने चिज चाहिँ मेसिनरी चाहिँ आरएसएस हो नि त।
हो,
अनि त्यो मेसिनरी त तपाईँ थियो नि त, अहिले पनि हुनुहुन्छ।
छु पनि छु, अहिले पनि छु।
अनि तपाईँ आरएसएस अहिले पनि छु भन्नुहुँदैछ, फेरि अभागोलीबाट चुनाव लड्नु हुँदैछ, कसरी मिल्यो?
किन आरएसएसमा कुनै पनि पार्टीको मान्छेहरू, साउथको एकजना कङ्ग्रेसको सिएम हुनुहुन्थ्यो, अहिले पनि सायद सिटिङ सिएमै हो, आरएसएसको मेम्बर हो, कोर मेम्बर हो।
हजुर, मलाई थाहा छैन त्यो चाहिँ।
हेर्नुहोस् होइन, मैले नाम बिर्सेँ उहाँको, कोर मेम्बर आरएसएसको होइन।
हजुर,
आरएसएसको प्रचारकहरू सिपिएमको पनि छन्, सिपिआरएमको पनि छन्।
तर मैले त देखेको छुइनँ।
अरे अहिले कालिम्पोङको
अनि तपाईँले भन्नुहुँदा सिपिएम र सिपिआरएम त आरएसएससँग त विचारै मिल्दैन नि, बेग्ला बेग्लै ध्रुवकोहरू हुन् कम्युनिस्ट पार्टी र यो उयो त आरएसएस दक्षिणपन्थी।
अनि सुन्नुहोस् न, आरएसएसमा कुनै पनि पोलिटिकल पार्टीको एफिलिएसन हुँदैन, हुँदैन।
एफिलिएसन त हुँदैन, तर आरएसएस
पोलिटिकल आरएसएसले कहिले पनि बीजेपीको मान्छेलाई पनि लिएर गएर आरएसएस मिटिङ गर्नु पाउँदैन।
कङ्ग्रेसको पालिमा त आरएसएसले ब्यान पनि गरेको हो नि त, त्यो त थाहा छ नि तपाईँलाई।
अनि सुन्नुहोस् न, यो आरएसएस भनेको जुन चाहिँ यहाँनिर भाजपाले राजनीतिकरण गर्दै गरेको छ। हेर्नुहोस्, आरएसएसको मेन इन्ट्रेस्ट जुन चाहिँ के अरे कुरा छ होइन, त्यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ अहिले पोलिटिकल इन्ट्रेस्टमा उनीहरूले युज गर्दैछ। आरएसएस भन्ने बित्तिकै बीजेपीको हो भनेर, तर एक्ज्याक्टली यो होइन। किनभने मुस्लिम भनेको त
होइन, तपाईँले यसो भन्नुहुँदैछ, यो त कसो भनेदेखि हामीले राष्ट्रिय परिदृश्यमा हेऱ्यौँ भने भाजपाको प्रोग्रामहरू कहाँ बनिन्छ? आरएसएसमा बनिन्छ नि। मोहन भागवत हेर्नुहोस् न तपाईँले, तपाईँ त भनौँ भने आरएसएसको थुप्रै शिविरहरूमा एटेन्ड गर्नुभएको मान्छे हो,
थाहा छ, म अहिले पनि छु आरएसएसको निम्ति म अहिले पनि काम गरिरहेको छु।
होइन? त्यही त मलाई अचम्म लाग्दैछ, तपाईँ आरएसएस, तपाईँ बीजेपीको यहाँको एउटा पदमा पनि हुनुहुन्थ्यो अरे, जेन्ट्स रिजाइन गर्नुभयो?
म जेनरल सेक्रेटरी थिएँ, डिस्ट्रिक्ट जेनरल सेक्रेटरी थिएँ, अर्गनाइजेसन रिजाइन गरेको मैले पहिले।
रिजाइन गर्नुभयो है, अहिले पदमा हुनुहुन्न। तर तपाईँ आरएसएसको हो भन्नुहुँदैछ है, गोर्खालीबाट चुनाव लड्नु हुँदैछ, भाजपाकै काम गरिरहनु भएको छैन, बीजेपीलाई फाइदा पुर्याउने काम गर्नु भएको छैन।
मैले 20मै रिजाइन गरेको नि।
त्यसो भने
मैले भाजपालाई काम गर्ने के अरे फाइदा हुने काम मैले गरेको छुइनँ है। तर के अरे जाति र हितको निम्ति र देशको हितको निम्ति मैले काम गरिरहेको छु।
रिजनलिजमको कुरा अब तपाईँले गर्नुभयो, तर तपाईँले अघि भन्नुभयो बाहिरबाट खेताला ल्याउँछ भन्नुभयो, भरत छेत्री त कालेबुङकै छोरा हो भनेर भन्दैछ नि त।
म तपाईँलाई एउटा कुरा भनौँ, अब यो म पर्सनल उस भरतजी मेरो एकदमै क्लोज फ्रेन्ड हो, मेरो एकदम क्लोजको मान्छे हो, साथी हो हामीहरू।
अच्छा,
भरतजीलाई कालिम्पोङमा सर्कल क्रिएट गर्ने मैले हो।
भरत छेत्रीलाई, बीजेपीको क्यान्डिडेट भरत छेत्रीलाई जिताउनको लागि शिशिर शर्मा अभागोलीको क्यान्डिडेट भएर चुनावी मैदानमा उत्रेको होइन। त्यसो हो भने यसरी हामीले बुझ्न सक्दैनौँ, जनतालाई आँखामा धुलो हालिरहनु भएको छैन।
मैले चाहिँ भरत छेत्रीलाई जिताउनु निम्ति म उठ्थेँ होला र
अभियसली उठ्न सक्नुहुन्छ भोट काट्नको लागि, कसैको भोट विभाजन गरेर कसैलाई फाइदा हुन्छ भनेदेखि त चुनावमा त्यो सम्भव छ, हुनसक्छ।
मैले
तपाईँ आरएसएसको मान्छे भन्नुहुँदैछ, तपाईँ बीजेपीमा खटेको मान्छे हुनुहुन्छ, जेनरल सेक्रेटरी पदसम्म पनि बसेको मान्छेले आज गोर्खालीको सङ्गठन नभएको पार्टी गोर्खाली है, त्यो पार्टीबाट तपाईँ चुनाव लड्नु हुँदैछ, शङ्का गर्ने ठाउँ त छ।
तपाईँले अब हेर्नुहोस्, अब सुन्नुहोस्, तपाईँलाई यो कुरा दामी कुरा उठाउनु भयो।
शिशिरजी भन्नुहोस्।
जुन चाहिँ पब्लिकले जुन चाहिँ कुरा गरिरहेको छ एउटा कुरा, अब तपाईँको भिजन, अब तपाईँको नेरेटिभ अर्को निस्क्यो क्या यहाँनिर।
मैले नेरेटिभ होइन, मैले क्वेसन सोध्ने मात्रै हो।
होइन तपाईँले सोध्नु हुँदैछ होइन, तपाईँले सोध्नु हुँदैछ होइन। यहाँ चाहिँ म चाहिँ रुदेन सादा लेप्चाबाट पैसा खाएर चाहिँ भरत छेत्रीलाई हराउनु निम्ति चाहिँ म एउटा खस कम्युनिटीबाट चाहिँ उठेको भनेर सबैले त्यही भनिरहेछ।
बजारमा हल्ला छ।
बजारमा हल्ला सबतिर होइन, गाउँतिर त्यही छ होइन। मेरो नेरेटिभ त्यसरी सेट गर्दैछ, बीजेपीको भोट कटुवा भनेर चाहिँ मलाई के अरे हालेको छ होइन?
अच्छा,
तपाईँ भन्नुहुन्छ मैले चाहिँ के अरे बिजेपीलाई सहयोग गर्न आउँदैछ भन्नु त।
होइन, चुनावमा अनेकौँ प्रकारको त्यो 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 कुराहरू आउँछ क्या हो, अनेकौँ प्रकारको कुरा तपाईँलाई भन्दैछ हो।
यस, अब सुन्नुहोस्, तपाईँले सुन्नुहोस्
एउटा सम्भावना त्यो पनि छ कि शिशिर शर्मा पहाडमा हेऱ्यौँ भने अब यो जातगत कुरा गर्दाखेरि अलिक असुविस्ता होला, कोही मान्छेलाई अप्ठ्यारो पर्छ होला, तर धेरैजना मान्छेले भन्छन्, तपाईँ आफैले पनि सुन्नुभएको होला, छेत्री बाहुन खस कम्युनिटीको मान्छेहरू चाहिँ एकदम बिजेपीको कोर हार्डकोर सपोर्टरहरू हो भनेर भन्ने गर्छ। त्यो त स्वीकार्नुहुन्छ, तपाईँ स्वीकार्नुहुन्छ नि त, भन्छ, होस् कि नहोस्। बिचरा एकजना खस कम्युनिटीको मान्छे, एकजना छेत्री, एकजना बाहुन मान्छे नहुनु सक्छ नि त बिजेपीको, एकजना सिपिएमको मान्छे हुनसक्छ, कम्युनिस्ट मान्छे हुनसक्छ, हार्डकोर कम्युनिस्ट मान्छे हुनसक्छ, कङ्ग्रेसको मान्छे हुनसक्छ, तर आरोप लाग्छ बिजेपीको सपोर्टर हो भनेर आरोप लाग्छ। त्यही सन्दर्भमा शिशिर शर्मालाई मान्छेले भनेका होलान् रुदेन सादालाई जिताउनुको लागि।
सुन्नुहोस् न, सुन्नु नि, मैले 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 यही इल्युजन जुन चाहिँ छ नि क्या हाम्रोमा, अनि हाम्रो कम्युनिटीमा पनि यो इल्युजन छ क्या, धर्मसँग राजनीति जोड्थ्यो।
हजुर हजुर, जोडिदियो।
बिजेपी चाहिँ हिन्दुत्व हो, हिन्दू होइन।
त्यो त बिजेपी आफैले जोडेको नि।
त्यो मैले अघि नै तपाईँलाई भने नि, किन चाहिँ बिजेपीले चाहिँ के अरे मान्छे छान्छ, जुन चाहिँ कुरा चाहिँ उनीहरूलाई यो मुद्दालाई बाइपास गर्नु छ।
अच्छा ठिक छ, मैले बुझेँ तपाईँको कुरा।
मेरो कुरा बुझ्नु तपाईँले।
म तपाईँलाई अर्को क्वेसन सोध्छु कि शिशिर शर्मा चुनावी मैदानमा ओर्लिसक्नु भएको छ अब है, यो क्यान्डिडेचर त्यो नोमिनेसन विथड्र गर्ने समयहरू पनि सकियो, त्यसले गर्दा तपाईँ फाइनल रूपले क्यान्डिडेटको लिस्टमा हुनुहुन्छ है। तपाईँको भिजन के छ चुनावमा? जनता समक्ष तपाईँ भोट माग्नु के भिजन लिएर जानुहुन्छ? के शिशिर शर्मालाई चाहिँ यस कारणले भोट दिनुपर्छ, के चाहिँ छ तपाईँकोमा त्यस्तो कुरा, ठोस कुरा भन्नुहोस् त लु।
एक्ज्याक्टली। अब तपाईँले सुन्नुभयो, तपाईँले अब लिगमा कोही पनि मान्छे छैन, तपाईँ किन गोर्खा लिगबाट तपाईँ चुनाव मैदानमा आउनुभयो भन्नुभयो होइन? ल मैले अब चुनावमा निस्किने तयार गरेँ, तयार गरिसकेपछि त आफ्नो मुद्दा हुनुपर्छ।
हुनुपर्छ।
सबैभन्दाखेरि पुरानो पार्टी भारत स्वतन्त्र हुनुभन्दा अगाडि, संविधान बनिनुभन्दा अगाडिको के अरे मुस्लिम लिगको आफ्टर गोर्खा लिग पार्टी 1943मा यो पार्टी इस्टाब्लिस भएको, बिफोर इन्डिपेन्डेन्स।
हजुर हजुर।
जब भारत स्वतन्त्र भइसकेपछि संविधान हुन्छ नि त, संविधान निम्ति त सबै पार्टीलाई लिन्छ नि त होइन? त्यहाँ लिँदाखेरि चाहिँ हाम्रै डम्बर सिंह गुरुङज्यूहरू पनि हाम्रो कन्स्टिट्युसन एसेम्ब्लीमा हुनुहुन्थ्यो, एउटा मेम्बर हो।
थियो थियो थियो।
त्यस बेला चाहिँ त्यो त मेम्बर त हुनुहुन्थ्यो, प्लस अर्को कुरा के भन्दाखेरि सबै पोलिटिकल पार्टी नेसनल पार्टीबाट चाहिँ त्यसको रिप्रेजेन्टेटिभ हुनुपर्थ्यो। संविधान मेरो यहाँ छ, मैले खिचिरहेको छु, रिप्रेजेन्टेटिभ छ, त्यो पार्टीगत हिसाबमा थियो, नेसनल पार्टी थियो, बुझ्नुभयो त, नेसनल पार्टी थियो, त्यो नेसनल पार्टी भयो होइन।
गोर्खाको रिप्रेजेन्टेटिभ पनि थियो, अबागोलीबाट थियो, पार्टीगत हिसाबमा गोर्खाली पार्टीबाट थियो। त्यो पुरानो पार्टी नेसनल पार्टी हो, संविधान सभामा हाम्रो प्रतिनिधि थियो अडिबहादुर गुरुङ थियो, डम्बरसिंह गुरुङहरूले बनाएको पार्टी भनेर शिशिर शर्मा चाहिँ चुनावमा उठेको, त्यति हो।
पुरानो पार्टी सुन्नु, सुन्नु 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 न न सुन्नु, let me मलाई सुन्नुहोस् न, मलाई कम्प्लिट गर्न दिनुहोस् न।
एजेन्डा भन्नुहोस् न, एजेन्डा।
त्यहाँनिर कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ बिजेपी टिएमसी भन्दाखेरि पुरानो पार्टी थियो होइन, त्यता त थिएन पनि बिजेपी त, जनसङ्घहरू थियो कहीँ के थियो, त्यसको पछाडि आएको बिजेपी आएको होइन।
हजुर, जनसङ्घ पनि धेरै पछाडि भएको हो।
त्यहाँदेखि आएपछि चाहिँ अब अहिले आउनुहुन्छ रिजनल पार्टी यहाँ छ जुन चाहिँ छ नि हाम्रो यहाँ गोर्खाको पार्टी भन्ने एउटा प्राइड, एउटा गर्वले हामी भन्थ्यौँ क्या यस्तो थियो भनेर भन्नु सक्ने ठाउँमा चाहिँ अहिले आएर चाहिँ हामी त्यही त म भन्दैछु त, अहिले आएर जेएनएलएफ सक्यो छैन, चुनाव लड्नु पाएन, त्यत्रो सुभाष घिसिङले इन्डिया हल्लाइदिएको, उसले खोलेको पार्टीको पनि अस्तित्व छैन, गोजा मोमोको खाइदियो जम्मै होइन, अब सबैको खाइदिए।
हजुर, छैन। गोजा मोमो। हजुर,
अनि त्यो खाँदाखेरि चाहिँ गोर्खा लिग चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ गोर्खा लिगलाई चाहिँ देशभरिको के अरे गोर्खाहरू चाहिँ बनिनुपर्छ।
गोर्खाहरू।
अनि मेरो एजेन्डा चाहिँ के हो भन्दाखेरि म त एउटा प्रार्थी एकदम मैले एउटा क्यान्डिडेट मात्रै हो, सबैजना जाति एकीकरणको लागि चाहिँ हरेकजना यसले प्रार्थी हुनुपर्छ, क्यान्डिडेट हो।
तपाईँ जित्नुहुन्छ?
म 100% जित्छु, 100% जित्छु,
जित्नुहुन्छ? यत्तिको कन्फिडेन्स छ।
यति कन्फिडेन्स। किन भन्नुहोस् त, जब मैले नोमिनेसन फाइल गर्दाखेरि मेरो त्यति कन्फिडेन्स थिएन। जब मलाई नोमिनेसन फाइल गरिसकेपछि र मानिसहरूसँग म इन्टरेक्सन गर्न थालिसकेपछि उहाँहरूले जुन चाहिँ यो कुरा हामीले जुन कुरा भन्यौँ नि, गोर्खा लिगलाई हामी अगाडि बढाउँ, अब यो पार्टी सबै पार्टी आउनुहोस्, यही नेसनल पार्टी हो हाम्रो, यसलाई हामी अगाडि बढाउँ, पुर्खाको हाम्रो आशीर्वाद पनि लाग्छ। त्यहाँदेखि गएर चाहिँ हामीले जाति एकीकरण नेसनल लेभलमा हामीले यहाँ मात्रै होइन, आसाम जाउँ, के अरे देहरादुन जाउँ होइन, सबतिर जाउँ, एटलिस्ट हामीले सेन्ट्रलमा हामीले रिप्रेजेन्ट राख्नुपर्छ। अब बीजेपीको खेताला भएर बीजेपीलाई भोट दिने होइन, एमपी चाहिन्छ हामीलाई, हाम्रो मान्छे चाहिन्छ, हाम्रै मान्छे गोर्खै पार्टीको चाहिन्छ, बीजेपीको पार्टी होइन।
संसदमा जाने हाम्रो मान्छे चाहिन्छ।
अब हामी धोती होइन टोपीपट्टि जानुपर्छ, बुझ्नु त?
हजुर, गम्भीर कुरा गर्नुहुँदैछ, विवाद हुनसक्छ है, अलिक सम्झेर बोल्नुहोस्।
धोती होइन टोपीपट्टि जानुपर्छ हामीले। होइन होइन, सुन्नुहोस् न, जातिगत भनेको हाम्रो टोपी हो नि त हो।
हजुर हजुर।
गोर्खा लिग भनेको के हो? गोर्खा लिग भनेको गोर्खाको पहिचान हो नि त।
हजुर, गोर्खाको टोपी छैन तपाईँसँग?
हाम्रो पहिचान के हो? टोपी होइन, सुन्नु होइन, मैले भन्नु खोजेको के भन्दाखेरि गोर्खाको पहिचान टोपी हो होइन।
हजुर।
अब उनीहरूको आफ्नो आफ्नो यो छ, पहिचान छ। अब हामीले चाहिँ पहिचान चाहिँ टोपीको पहिचान हाम्रै पार्टीको चाहिँ रिप्रेजेन्टेटिभ चाहिन्छ।
अन्त गोर्खाको टोपी त प्रधानमन्त्रीलाई पनि लगाइदिएको होइन, गृहमन्त्रीलाई पनि लगाइदिएको होइन र?
खेताला चाहिँ सुन्नुहोस् न, मैले भन्नु खोजेको चाहिँ हाम्रो पार्टीकै हाम्रै रिप्रेजेन्टेटिभ होइन, हाम्रै नेसनल पार्टीकै रिप्रेजेन्टेटिभ चाहिँ गएर चाहिँ हामीले 5वटा चाहिँ रिप्रेजेन्टेटिभ बनाउन सक्छौँ, 10वटा बनाउन सक्छौँ नि। हामी आफै बनाउन किन खेताला लाउनु, नलगाउने कुरा हो।
खेतालो नलगाउँ भन्ने तपाईँ जित्छु भन्नुहुँदैछ। गोर्खालिग पार्टीमा एकजना मान्छे देखिँदैन, नेता पनि एकजना है, अध्यक्ष भने पनि कार्यकर्ता भने पनि एकजना भन्ने स्थितिमा छ गोर्खालिग पार्टी। अनि त्यसको पार्टीको क्यान्डिडेट तपाईँ बनिनुहुन्छ अनि तपाईँ जित्छु भन्नुहुँदैछ। अर्कोतिर छ शक्तिशाली है, विश्वमा नै सबैभन्दा ठुलो राजनैतिक दल भाजपा भनेर अहिले त चिनिन्छ होइन, तर शक्ति छ नि त उनीहरूसँग, पैसा छ, कार्यकर्ता छ है। अब त्यो त नेसनल पार्टीको कुरा भयो जो चुनावी मैदानमा छ। गोजमुमो जसले एलायन्स गरेर लडेको छ, केही कार्यकर्ताहरू त छन् नि अझै पनि, विमल गुरुङको सपोर्टरहरू अझै छन्, गोजमुमोको सपोर्टरहरू अझै छन्। अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ जो जिटिएको सत्तामा बसेको छ, पञ्चायतमा उनीहरूको आफ्नो सत्ता छ, पञ्चायत समितिमा उनीहरूको सत्ता छ। त्यस्तो सत्ताहरूको दल भएको पार्टीले चुनावमा मैदानमा हामी जित्छै जित्छौँ भनेर प्रार्थीहरू खडा गरेका छन्। कार्यकर्तै नभएको नेता एकजना मात्रै भएको पार्टीबाट उठेको शिशिर शर्माले जित्छु भन्नुहुन्छ, यो कन्फिडेन्ट कताबाट आयो त्यस्तो?
त्यो कन्फिडेन्स चाहिँ किन आयो भन्नुहुन्छ भने नि, जब पब्लिकसँग इन्ट्रेक्सन, म पनि पब्लिकै बसेको, भित्र बसेको मान्छे हो होइन, पब्लिकको रियाक्सन जुन चाहिँ थियो नि, यो अचम्म कुरा।
हजुर हजुर।
मैले आफै छानेको गोर्खालिगबाट म गर्छु, इन्डिपेन्डेन्ट उठ्दिनँ भनेर म आफै पर्सनली प्रताप सरले मलाई भन्नुभएको थियो, तिमी उठ्नुपर्छ, पेपर लिएर आऊ भन्दाखेरि चाहिँ मैले उठ्दिनँ भनेको थिएँ। तर मैले नै भोलिपल्ट बिहान आएर डिसाइड गरेर चाहिँ म गोर्खालिगबाट जोइन गर्छु। गोर्खालिगमा म गोर्खालिगको पार्टी भएर उठ्छु, उठेपछि चाहिँ हामी मैदानमा चाहिँ गोर्खालिगबाट उठ्नुपर्छ। हाम्रो एजेन्डा चाहिँ के छ भने अब जति पनि यहाँ पार्टी बनाउने मान्छेहरू छन्, हामी गोर्खालिगको उसबाट चाहिँ हरेकजना म उठ्छु, अब एकजना मान्छे चाहियो, हामीले कन्ट्रिब्युट गरेर हामीले के गरेको छौँ भन्दाखेरि त्यो फी तिरेको छौँ हामीले कन्ट्रिब्युट गरेर।
हजुर।
हाम्रो पैसा छैन कसैको पनि होइन। अनि मेरो मुद्दा चाहिँ के हो भन्दा यसपालि म त अब इमर्जेन्सी परेर मैले त्यहाँनिर बुझाउनु पऱ्यो, म चाहिँ एउटा क्यान्डिडेट हो होइन, तर सम्पूर्ण पहाडवासी जातिप्रेमी चाहिँ आफै आफै विधायक क्यान्डिडेट हो, आफैले प्रचार गर्नुपर्छ,
हजुर हजुर। क्यान्डिडेट हो, भोटर्स आफै प्रचार गर्दै हिँड्नु पर्यो।
आफै प्रचार गर्नुपर्छ। हाम्रो सिद्धान्त यो छ है। हाम्रोमा साधन केही पनि छैन, प्रचार गर्नु हामी जति सक्दो जान्छौँ, कोसिस गर्छौँ हामीहरू।
प्रचार गर्नु पनि जानु हुँदैन,
अब हाम्रो साधन केही पनि छैन, अब त्यो साधन हाम्रो केही पनि छैन, समय पनि धेर छैन होइन।
ठुल्ठुलो जनसभाहरू गर्नुहुन्न होला, समय पनि धेर छैन,
हरेक जातिप्रेमीहरू हाम्रो छन् भनेर हामीले सुरु गर्दाखेरि मात्रै, हामीले यसरी सुरु पनि गरेको छैनौँ। हामीले सुरु नगर्दाखेरि पनि के भयो भन्नुहुन्छ भने अहिलेको टाइममा आजसम्म 9वटा संस्थाहरू हामीले त एक अप्रोच पनि गरेको छैनौँ। 9वटा संस्था आएर चाहिँ आफै आएर चाहिँ उनीहरूले उहाँहरूले चाहिँ क्यान्डिडेचर हामीलाई नभनिकन मिटिङ गरेर चाहिँ डिसाइड गरेर चाहिँ हामी यसपालि उसलाई हाल्नुपर्छ फोन ए के अरे गोर्खा लिगलाई भोट हाल्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव पास गरेर हामीलाई समर्थन दिनुहुँदैछ।
त्यस्तो भइसक्यो।
त्यस्तो भइसक्यो भित्रभित्र। अनि त्यो भइसक्यो।
हामीले थाहै पाएको छैनौँ, पत्रकारहरूले थाहा पाएको छैन, गजबको कुरा।
अब त्यही त यो कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। अब हामीले के भन्छौँ भने हाम्रो त संसाधन केही पनि छैन। अहिले भर्खर जस्ट अहिले तपाईँ फर्स्ट हो, हामी बढाँदा बढाँदा तपाईँ आइपुग्नु भयो, अफिस सेटअप गर्दैछौँ।
कस्तो कस्तो पत्रकारहरूले पनि यो गोप्य कुरा निकाल्नु सकेको छैन त हौ।
अब यो कुरा चाहिँ हामीहरू आज भोलि हामीहरू त साझा पनि गर्छौँ।
तपाईँले त डरलाग्दो कुरा भन्नुभयो। हजुर।
हामीसँग टिममा आएर स्पोक्स पर्सन भएर उहाँहरूले त टाइम हामीलाई चाहिँ म चाहिँ बोल्छु, यो प्लेटफर्म दिनुभयो तपाईँहरूले, हामी यो विषय यो एजेन्डामा हामी बोल्ने भनेर उहाँहरूले टाइम धेरै माग्नु भएको छ हामीलाई।
अच्छा ठिक छ, यो त भयो तपाईँको जित्नेको कन्फिडेन्ट है, म जित्छु भने। शिशिर शर्मा चुनावमा हार्यो भने के हुन्छ?
मैले भने हार्नु, मैले एउटा भोट पाउँछु नि, दुईवटा भोट पाउँछु नि होइन।
हजुर हजुर हजुर।
मैले मेरो लागि भोट मागेको होइन, मैले यो जाति एकीकरणको लागि होइन भोट मागेको होइन। जति भोट पाउँछु म त्यो मेरो लागि जित हो, किनभने 1 देखि 2 भयो नि त, म 1 देखि 2 भयो नि त। यहाँनिर हामीले भनिसकेको छौँ जतिजना भोटर्स हुन्छ त्यो हाम्रो गोर्खालिगको मेम्बर हो। तपाईँहरूले यो कुरा याद गर्नुहोस्, मैले अहिले जे भनेको छु, आजको दिनमा अहिलेको प्रेजेन्ट कन्डिसनमा हाम्रोमा 15,000 भोट छ अहिलेको टाइममा, without campaign, more than 15,000
15,000 vote forfeit हुँदैन, शिशिर शर्मा फोरफिट हुँदैन।
लेखिराख्नुहोस्, फरफिट हुँदैन, लेखिराख्नुहोस्।
हजुर,
15,000 भोटमा हामी बेसमा हामी बसेको छौँ। अब हाम्रो 10 दिन टाइम छ।
तपाईँलाई थाहा छ कालेबुङमा बितेको चुनावलाई हेर्नुभयो भने भारतीय जनता पार्टी दोस्रो, रुदेन लेप्चा पहिलो, अथवा त्यति बेला गोजमुमो 2 है, विनय अनित खेमा भन्थ्यो, गोजमुमो विनय अनित खेमा 1 नम्बरमा, दोस्रो नम्बरमा भाजपा, तेस्रो नम्बरमा गोजमुमोको आरबी भुजेल, त्यसपछि चौथो नम्बरमा नोटा आएको थियो। अरू इन्डिपेन्डेन्ट क्यान्डिडेट, अरू जो जो क्यान्डिडेटहरू मुनि थियो है, चौथो नम्बरमा नोटा आएको थियो। तपाईँ भन्नुहुँदैछ 15,000 भोट
आज म डिके वाइवाईजीसँग मैले यो कुरा अहिलेको बिफोर इलेक्सन, त्यहाँदेखि त्यो जुन चाहिँ काउन्टिङको दिन हुन्छ, तपाईँ निश्चय हुनुहुन्छ होइन, त्यो दिन बेलुका फर्स्ट इन्टरभ्यू म तपाईँ मसँग गर्नुपर्छ।
पक्का?
यो मेरो के अरे होइन, 15,000 बेस के अरे 15,000 भोट।
जितेर कि हारेर? 15,000 भोट, 15,000 भन्दा कम्ती आउँछ कि बेसी आउँछ?
मैले जे कुरा भने तपाईँले कोट गर्नु होला होइन, यो कुरा मैले तपाईँलाई त्यो दिन मलाई फर्स्ट क्वेसन गर्नु तपाईँले गर्नुहोस् होइन, त्यति कन्फिडेन्स छु म। अब यो 10 दिनभित्रमा
परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
हामीहरू 3जना
3जना। 3टा भोट त कन्फर्म भयो।
बस।
आफ्नो एउटा भोट श्रीमती होला होइन, आमा बाबा हुनुहुन्छ होला, त्यसले गर्दाखेरि परिवारको भोट
त्यो पनि अब मैले भन्नु सक्दिनँ
होइन, परिवारको भोट त अब तपाईँको श्रीमतीले तपाईँलाई त निश्चय नै दिन्छ नि त होइन। हुन त खोइ कतातिर हो, अस्ति चुनावमा हामीले देख्दै थियौँ क्यान्डिडेटले आफैले हालेको भोट पनि आफ्नोमा परेन अरे भन्ने पनि देख्दै थियौँ हामीले।
अब मैले भनेको कसैको कसैलाई उयो त छैन, तर यहाँनिर तपाईँलाई अघि भन्नुभयो नि जुन चाहिँ म एउटा समीकरण भन्दैछु तपाईँलाई, अनि
तपाईँलाई मैले मोरल डाउन गरेको होइन यो कुरा गरेर, तर मैले फ्याक्ट भन्दैछु कि चौथो नम्बरमा नोटा आएको हो। तर आज शिशिर शर्माले अखिल भारतीय गोर्खालिगको क्यान्डिडेट भएर 15,000 भोट आज मसँग सुरक्षित छ भनेर दाबी गर्नुहुँदैछ। ठुलो कुरा हो। तपाईँले 15,000 भोट चाहिँ साँच्चै पाउनुभयो भने अखिल भारतीय गोर्खालिगको लागि ठुलो कुरा हो, शिशिर शर्माको लागि मात्र होइन, गोर्खालिग पार्टीको लागि नै ठुलो कुरा हो। किनभने गोर्खालिग भनेको हामीले मदन तामाङलाई देखेका हौँ है। त्यसपछि मदन तामाङको मृत्युपछि त उहाँको गोर्खालिग पार्टी पनि सकिएको स्थितिमा फुट फुट पार्टीभित्र यो गुट त्यो गुट भएर अहिले त गोर्खालिग पार्टी भनेको प्रताप खाती है। प्रताप खाती चाहिँ एकजना नेता हुन् गोर्खालिग पार्टीका, उनी नै हुन् कार्यकर्ता, उनी नै हुन् जनता, उनी नै हुन् नेता। त्यस्तो स्थितिमा शिशिर शर्माले 15,000 भोटको दाबी गरिरहेको छ। गजब लाग्यो मलाई त यो त।
आजको दिनमा थर्ड पोजिसनमा हामी छौँ आजको दिनमा।
पहिलो को देख्नुहुँदैछ? थर्ड भनिहाल्नु, पहिलो को देख्नुहुँदैछ?
होइन होइन होइन, यो दुइटा अहिलेको टक्करमा उनीहरूको जुन चाहिँ बिजेपी र यो बिजिपिएमको उनीहरूको क्याडर बेस हो, उनीहरूको कोर भोट छ।
बिजिपिएम।
हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, यहाँ सुन्नुहोस्, यिनीहरू कुदिरहेछ होइन,
पहिलो र दोस्रो छोडिदिनु भयो, यिनीहरू दुईवटा कुदिरहेछ। तपाईँको स्पष्ट आँकडा छैन, फल्ना अगाडि छ फल्ना छैन, ठिक छ, दुईवटा अगाडि।
छैन छैन,
तेस्रोमा तपाईँ अझ एयरपोर्टको पार्टी पनि त छ,
तेस्रोमा हामी छौँ, त्यसमा त्यसलाई हामी बिट गरेको छौँ
पक्का हो?
100%।
ल म भन्दै थिएँ, शिशिर शर्मा हारेको दिन पराजित हुनुभयो अरे मानिलिनुहोस्, जित्नुभयो भने त ठिकै छ, पराजित हुनुभयो अरे, शिशिर शर्मा अभागोलीमै हुन्छ के त? मलाई डाउट छ।
सुन्नुहोस् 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 सुन्नुहोस्, मैले मेरो आफ्नो डिसिसन हो, मेरो पर्सनल डिसिसन हो यो कुरा। आज उपरान्त जुन दिन मैले डिसाइड गरेँ त्यो दिनदेखि मैले भनेको छु, जबसम्म यो पार्टीलाई होइन, यो पार्टीलाई राष्ट्रिय स्तरमा पुऱ्याउँदैन नि, राष्ट्रिय स्तरमा हाम्रो मान्छे होइन, हामीहरू अब कन्टिन्युस जुन पनि इलेक्सन छ नि, पञ्चायत इलेक्सनदेखि लिएर पञ्चायत म्युनिसिपालिटी हरेक के उसमा हामी क्यान्डिडेट दिन रेडी।
अभागोलीबाट होइन। मैले यो कुरा किन भन्दैछु भने नि, शिशिर शर्मालाई मैले नजिकबाट चिनेको हो। शिशिर शर्मा सोसियल इन्जिनियरिङ भन्दै कराउँदै हिँडेको मान्छे पनि हो
हिँड्दै गरेको भने हिँडिरहेको छु।
है, सोसियल इन्जिनियरिङको कुरा गर्दै हिँडेको मान्छे हो। मैले अघि सुरुमै भने आरएसएसको विभिन्न राष्ट्रिय स्तरको शिविरहरूमा पनि भाग लिएको मान्छे हो। भाजपाको एकजना सक्रिय कार्यकर्ता, एउटा पोर्टफोलियो लिएर पनि खटेको मान्छे हो।
गोर्खाको लागि केही गर्छु भनेर कुदी हिँड्ने मान्छे हो, आज अभागोलीमा आउनुहुन्छ। तर यसरी एउटा दुईवटा गर्दै पार्टी कुनै के कुनै के गर्दै गर्दै हिँड्नेको शिशिर शर्मालाई भोलि अभागोलीबाट हारेपछि अभागोली छोड्नु के भेर?
सुन्नुहोस्, मैले
त्यति बेला तपाईँको यो मुटुभित्र, यो छातीभित्र जाति माटो है हुन्छ के त?
सुन्नुहोस् न, तपाईँले
अथवा तपाईँले ठुलो प्रलोभन पाउनुभयो भाजपाबाटै, शिशिर शर्मालाई बीजेपीले लियो, बीजेपीले चाहिँ दार्जिलिङ पहाडको प्रेसिडेन्ट बनाउँदैछ सपोज,
यो कुरा चाहिँ मेरो लागि अब मलाई हाँस उठ्छ क्या यो कुराहरू नि, कस्तो सुन्नुहोस्, त्यो कुरा
अथवा त्यो पनि छोडिदिउँ, कालेबुङको म्युनिसिपालिटी चुनाव हुँदैछ, शिशिर शर्मालाई चाहिँ म्युनिसिपालिटीको चेयरम्यानको पद चाहिँ सुरक्षित राखिदिएको छ, अफर दियो, जाँदैन भन्ने के ग्यारेन्टी छ?
जाँदैन भन्ने के ग्यारेन्टी छ होइन? अहिले तपाईँले जुन कन्डिसनमा हामीले नोमिनेसन गर्दैछौँ होइन, यो विषयमा धेरै ठाउँबाट 2 दिनमा सुत्न पनि सकिनँ
हजुर, खुसीले, डरले,
खुसीले होइन, बेसी फोन आएर, बुझ्नु भएन?
हजुर
फोन किन आएको, विथड्र गरिदिए, तँलाई के चाहिन्छ
विथड्र गर भन्नेहरू पनि आयो। भनिदिनुहोस् न को कसले विथड्र गर भन्यो।
होइन? अब कसले भन्छ र त होइन?
मान्छेको नाम लिनु अप्ठ्यारो भयो भने दलको नाम त भन्दा भयो नि त।
अब जुन चाहिँ अब अहिले चुनावी उयसमा के अरे मैले अघि भने नि, हामीभन्दा अगाडि जुन दुईवटा पार्टीहरू छन्,
बीजेपी
दुईवटा पार्टी जुन जुन छन्, दुईवटा पार्टीबाट
बीजेपीले पनि विथड्र गर भन्यो, बीजीपीएमले पनि विथड्र गर भन्यो। तपाईँ भोट काट्नेको लागि उठेको होइन,
मैले भनेको कुनै हालतमा भोट काट्ने स्थितिमा हामी उठेको होइन।
मलाई डाउट छ
कसरी भोट काट्दै थियो भने मैले त अफर पनि नि, तपाईँले म्युनिसिपालिटी भन्नुहुन्छ के अरे,
कि चाहिँ तपाईँ बीजेपीलाई जिताउनु चुनावमा उठ्नु हुँदैछ कि चाहिँ तपाईँ बीजीपीएमलाई जित्नु चुनावमा उठ्नु हुँदैछ, कोही न कोहीको भोट काट्नै उठ्नु हुँदैछ भनेर मलाई शङ्का लाग्दैछ। शङ्का मात्रै हो है मेरो,
मैले बीजेपीको भोट सुन्नु, मैले बीजेपीको भोट काट्थेँ भने, मैले बीजेपीलाई जिताउनु थियो भने अहिलेको करेन्ट सिचुएसनमा भोट हेर्नुहोस् भने बीजेपीको 30,000 भोट एकदम कोर भोटर हो।
शङ्का त गर्नु पायो नि त हौ।
त्यो बोरै उठायो भने पनि 30,000 भोट पाउँछ बीजेपीको कालिम्पोङ, किनभने हामीले कार्यकर्ता हो त्यो।
कति पाउँछ बीजेपीको?
30,000 भोट बीजेपीको कोर भोट छ, चाहे जोसुको होस्, जोसुको होस् त्यो होइन।
30,000
लास्ट इयर कसले 55,000 भोट हाम्रो विनिङ उयोले पाएको थियो,
58 होला,
2.5-3 हजारको डिफ्रेन्स छ, 54,000 चाहिँ यता बीजेपीले पाएको हो
3,800को, 58,000 चाहिँ उता पाएको हो
होइन। अनि 33,000 भोट हाम्रो जेबी सरकार आरबी सरले पाउनु भयो, आरबी सरले पाउनु भएको थियो होइन।
आरबी भुजेल 34,000 समथिङ।
होइन सुन्नुहोस्, अब त्यो भोट त क्याडर भोट यिनीहरूको छँदैछ, कन्फर्म हो बीजीपीएमको, बीजेपीको भोट त्यो भोट हो होइन। अब यतापट्टि आयो, उनीहरूले जोड्दैछ विमल गुरुङको 33,000 भोट, बीजेपीको क्यालकुलेसन त्यो हो नि त, 33,000 भोट उनीहरूले त्यहाँ जोडिरहेछ होइन।
त्यही कारण त उनीहरू समीकरण एउटै बनाएर गरेको हो।
समीकरण छ, समीकरण गरिरहेछ होइन। 30 र 33 अब आयो अहिले
30 33 63 भइगयो।
63 भयो, उनीहरूलाई विनिङ छ। तर सोनाम याखाको फ्याक्टर, विमल गुरुङको घट्दो उयो छ, तपाईँले त्यो 33लाई तपाईँले न्युट्रल छोडिदिनुहोस्।
त्यो 15,000 शिशिर शर्माले पाउने 15,000 भोट चाहिँ कताको हो? बीजेपीको हो कि बीजीपीएमको?
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, म भन्दैछु, म तपाईँलाई भन्दैछु, लेप्चा भोटमा डिभाइड छ, एकदम डिभाइड छ। क्रिस्चियन लेप्चा समीकरण त्यो गरेर उठाइरहेको छ अहिले यहाँनिर होइन। अब एन्ट्याक अरू भोट सबै एक ठाउँ छ होइन।
हजुर,
अब रह्यो खस कम्युनिटी, अनि आयो के अरे कस्तो भने अर्थोडक्स यो छ नि हाम्रो कम्युनिटी।
होइन, हामीले देखिरहेछौँ खस कम्युनिटीको कुरा गर्नु, तपाईँ खस कम्युनिटीको भोट काट्नु उठेको भन्ने कुरा त अघि अघि पनि चर्चा आइहालेको हो होइन।
सुन्नु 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 सुन्नु, मैले भन्नु खोज्दैछु,
अच्छा, यो हामीले व्यापक रूपमा यो कुराहरू गऱ्यौँ, तपाईँले आफ्नो कुरा राख्नुभयो। अन्तमा अब कन्क्लुड गर्न लागौँ अलिकति है, धेरै पनि मान्छेले सुन्दैन है। जाँदा जाँदै छोटो मिठो तपाईँ आफ्नो भोटर्सलाई अथवा शिशिर शर्मालाई किन भोट हाल्नुपर्छ, जनतालाई किन चुन्नुपर्छ, एकदम एक मिनटमा यो कुरा सक्नुहोस् त ल।
सुन्नुहोस्, मैले भने अघि नै तपाईँसँग भनिसकेको छु, हामीलाई यसपालि विधायक हुनुको लागि होइन, हामी सबैजना विधायक हुनुको निम्ति चाहिँ जाति एकीकरण गर्नु निम्ति चाहिँ यो हामीले गोर्खा लिगलाई फेरि पुनर्जन्म दिनुपर्छ भनेर चाहिँ त्यो सिद्धान्तले चाहिँ हामीले, अनि हामीहरू राष्ट्रमा हाम्रो पहिचान बनाउनु पर्ने, हाम्रो मुद्दालाई लिएर जानुपर्ने, हामी आफै लिएर जानुपर्छ भन्ने इस्युलाई लिएर चाहिँ हामीहरू मैदानमा ओर्लेको छौँ। तपाईँहरूलाई यो इस्युज मनपर्छ भने तपाईँहरूले हामीलाई समर्थन गरिदिनुहोस्। अदरवाइज अब यसमा कराकर छैन, तर जाति एकीकरण र मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हाम्रो एकदमै मुख्य ध्येय छ। विचारलाई विजय गराइदिनुहुन्छ, हामी पुनर् जीवित गर्नुपर्छ यो यसमा के अरे पार्टीलाई भन्ने चाहिँ विचारलाई मनपर्छ भने हामीलाई भोट गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। धन्यवाद।
दर्शकवृन्द, यो थियो कालेबुङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा ओर्लिएका अखिल भारतीय गोर्खालिग पार्टीका प्रार्थी शिशिर शर्मासँग हाक्का हाक्की। यो थियो हाक्का हाक्की कार्यक्रममा शिशिर शर्मासँगको हाक्का हाक्की कुराकानी। म डिके वाइबा अनि कालेबुङका प्रार्थी शिशिर शर्मालाई एकसाथ बिदा दिनुहोस्। नमस्कार।